विनरलाई 80 lakhs र रनर अपलाई 30 lakhs।
हजुर, 80-30 होइन त? हजुर, अनि इन्डिभिजुअलमा?
इन्डिभिजुअलमा हाम्रो अरू अवार्ड क्याटेगोरी छ।
हजुर।
सो एनसेल MVP छ, त्यसपछि best goalkeeper, highest goal scorer, emerging player of the season र Red Bull energetic player of the season पनि छ।
हजुर। हजुर। उहाँहरूको लागि पनि प्राइज के छ भन्ने?
त्यो चाहिँ मैले अब भोलि तपाईँहरूलाई सरप्राइज एलिमेन्ट,
ए, ओके, हजुर।
यो एनसेलको किन यति बेसी सरप्राइजहरू हुन्छ हौ?
अलिअलि सरप्राइज त राख्नु पऱ्यो नि, मिडियाले पनि सरप्राइज दिनुहुन्छ, हामीले पनि सरप्राइज दिनु पऱ्यो अलिअलि।
यो अब टप टूको चाहिँ प्राइज मनी अनाउन्स गर्दा पनि अरूको चाहिँ अनाउन्स गर्न नमिल्ने अथवा नसक्ने केही कारण त्यस्तो हुन्छ?
टप टूको
अब भन्नुभयो नि, विनरलाई 80 लाख, के अरे उसलाई 30 लाख भनेर, रनरअपलाई 30 लाख
यो चाहिँ हामीले मिडियासँग बारम्बार इन्टरेक्ट गर्न पाइरहेकोस् भनेर, नत्र भए आज मलाई कुर्दै नकुरिकन हिँडिदिनु हुन्थ्यो, कमसेकम कुरिदिनु त भयो।
भोलिदेखि।
जस्तो यो हामीले रोबर्टो कार्लोस यहाँहरूले ल्याउनु भयो होइन, त्यसपछि रोबर्टो कार्लोस आउनु पनि भयो रङ्गशालामा, हामीले देख्यौँ, उहाँको फ्री किक पनि हेऱ्यौँ, सबै चिज नै भयो होइन, it happens here होइन। तर त्यो बिचमा चाहिँ यहाँ चाहिँ मैले मिट एन्ड ग्रिटमा को कुरा गरिनँ, दशरथ रङ्गशालामा आउँदाखेरि एफएको रिप्रेजेन्टेटिभ्स नहुनुको कारण के हो? किनभने अब वर्ल्ड क्लासको जति पनि लिजेन्डहरू आउनुहुन्छ, एफए भनेको एउटा चाहिँ संस्था हो होइन, चाहे बफन होस् अथवा अरू कोही होस्, ब्रायन लाराैदेखि लिएर होस्, उनीहरू आउँदाखेरि तर एफएको रिप्रेजेन्टेटिभ्स नहुनुको कारण के हो?
त्यसमा कुनै पर्टिकुलर रिजन त थिएन। अब this event is not just ours, it's FA and ours. अब गाला डिनरमा चाहिँ मैले definitely I had to welcome them. Gala डिनरमा त उहाँहरू हुनु पनि हुन्थ्यो, तर त्यसमा कुनै पर्टिकुलर रिजन चाहिँ केही पनि छैन। म एकजना मात्रै अपिल कमिटीमा चाहिँ बस्दैन। जस्तो हामीले यसमा हाम्रो टुर्नामेन्ट डिरेक्टर सञ्जीव मिश्रज्यू, हाम्रो योपालि हामीले टिएसजीको लागि पनि हामीले सकभर कमेन्ट्री टिमलाई पनि इन्भल्भ गरिरहेको छौँ, which is more of a global trend. Specially एउटा टिएसजी भनेर जेनरली सेट गर्ने ट्रेन्ड पनि छैन। सो हामीले कसरी पनि सकभर अनबायस्ड हुने हिसाबले र अलिकति इन्टरनेसनल प्र्याक्टिस पनि मैले बुझेअनुसारले I think नेपालमा अहिलेसम्म रेड कार्ड रिभर्स गरेको ट्रेन्ड चाहिँ छैन क्यारे होइन। But internationally a red card is very much reversible. A yellow card cannot be reversed unless it's a mistaken identity. But red card is very much appealable. Appeal गरेपछि हामीले एउटा अपिल कमिटी सेट गर्नुपर्छ। त्यो अपिल कमिटीमा म, सञ्जीव मिश्र र अमन प्रताप अधिकारी, हामी तिनजना मेनली इन्भल्भ थियौँ। र यसमा मैले अलिकति सकभर यसलाई अनबायस राख्नलाई एउटा न्युट्रल भनौँ न इन्डिपेन्डेन्ट उसबाट पनि मैले अलिकति सल्लाह लिएर what is the international practice, why this should be reversed or why it shouldn't be reversed. मिडियामा पनि साह्रै हल्ला थियो that was not a deserved red card भनेर, र हामीले त्यसमा धेरै स्टडी गऱ्यौँ। टिभीमा एउटा सर्टन अमाउन्ट अफ फुटेजेस मात्रै हुन्छ, but with our production we have a lot more footages. So हामीले धेरै फुटेज स्टडी गर्दाखेरि चाहिँ कुनै पनि इन्टरनेसनल प्र्याक्टिसमा भइरहेको चलन किन नेपालमा पनि नल्याउने त होइन भन्ने त्यो सोचाइले मात्रै हामीले यो गरेको हो।
जस्तो अब मैले चाहिँ यो।
त्यो रेड कार्ड भइसकेपछि रेड कार्ड जुन रेफ्रीले जुन गल्ती गर्यो, रेफ्रीले ह्युमन इरर जुन हुनु पुग्यो अनि चाहँदा नचाहँदा पनि उसले ऊबाट जुन गल्ती भएपछि रेफ्री उमेश बिरालीबाट त्यो अब हामीले टिभी भिडियो फुटेज हेर्दाखेरि जुन गल्ती देखिएर त्यसले गर्दाखेरि हामीले रेड कार्डलाई रेड कार्डबाट म्याचमा अघि म यहाँ प्रेस कन्फरेन्समा पनि बसेको थिएँ, प्लेयरहरूले क्याप्टेनले बोले पनि सुनेको थिएँ होइन। रेड कार्डबाट त्यो म्याच चेन्ज हुने होइन कि रेड कार्डबाट गलत सजाय पाउनबाट चाहिँ प्लेयरलाई त्यो सजायबाट नदिने हो होइन। त्यस कारणले त्यो दिनपछि चाहिँ हामीले त्यो रेफ्रीलाई एनएसएलबाट ड्रप गरिसकेका छौँ।
श्रेयासजी, जस्तो अघि एमभिपी भन्नुभयो, बेस्ट गोलकिपर, इमर्जिङ प्लेयर भन्नुभयो, नर्मली टुर्नामेन्टहरूमा एउटा खेलाडी चयन समिति भन्ने हुन्छ, योपालि योपटक तपाईँहरूले कसरी के बनाउनु भएको छ, कुन क्राइटेरियामा रहेर यो खेलाडीहरूलाई चाहिँ अवार्ड कसले चाहिँ त्यो चयन गर्छ, यसको अलिक बारेमा पनि केही बताइदिनुहोस् न।
सो यसको लागि चाहिँ हाम्रो टिएसजी नै छ। मैले धेरै बुझ्दाखेरि बाहिर तपाईँको कमेन्ट्रीको टिमहरू उहाँहरूले नै जेनरली डिसाइड गर्नुहुन्छ। सो हामीले यसमा एकदम बायस नहुने तरिकाले सबै कमेन्ट्रीको टिममा हुनुहुन्छ। सो उहाँहरूले एउटा डिसिसन लिनुहुन्छ र in case there is any 50-50 situation भने त्यो केसमा चाहिँ टुर्नामेन्ट डिरेक्टर अथवा म पनि स्टेप इन गरेर we all make a unilateral decision and in the most unbiased way.
मेरो एउटा क्वेसन, यो दोस्रो क्वालिफायरसम्म आइपुग्दाखेरि रङ्गशालामा फ्यानहरू साह्रै धेरै तान्न सकिरहेको स्थिति छैन। फाइनललाई कस्तो एक्सपेक्ट गर्नुभएको छ अनि ओभरअल अहिलेसम्मको आफ्नो जसरी आउन सकेन नि फ्यानहरू, त्यसलाई चाहिँ अहिले कसरी हेर्नु भएको छ तपाईँहरूले अहिलेसम्मको स्थितिलाई?
अब यो भनेको हाम्रो नेपालमा अहिलेसम्म डोमेस्टिक फुटबलको लागि म त्यही पनि यसलाई राम्रै अटेन्डेन्स मान्छु। अरू भइरहेको डोमेस्टिक इभेन्ट्सहरूमा पनि अनलेस it's outside Kathmandu जहाँ चाहिँ अलिकति अटेन्डेन्स हाई हुन्छ, काठमाडौँको लागि it is pretty much my target. Definitely योपालि हामीलाई धेरै कुराले डिस्टर्ब गर्यो, जस्तो ओपनिङ सेरेमनीको भन्दा एक दिन पहिले पोलिटिकल डिस्टर्बेन्सले गर्दाखेरि हामी त्यही पनि इभेन्ट चाहिँ नसारौँ भनेर we wanted to keep it on schedule. So opening सेरेमनीको दिन अलिकति हामीले सोचेको जति मान्छे आएन। अगेन रोबर्टो कार्लोसको पनि उहाँको हेल्थ रिजनले गर्दाखेरि उहाँले 3 दिनले स्केड्युल सार्नुभयो। So instead of him being here on a Saturday, he was here on a Wednesday. So त्यो कुराले गर्दाखेरि पनि अलिकति सोचेको जति अटेन्डेन्स पुगेन होला। डेफिनेटली अब लास्ट इयरकै हामीले ट्रेन्ड हेऱ्यो भने सिमिलर नै अटेन्डेन्स थियो, तर फाइनलमा चाहिँ थिङ्कै नगरी सक्ने गरी थियो होइन। So hopefully it'll be pretty similar.
के छ नेक्स्ट टार्गेट तपाईँहरूको? अब यो हुन्छ कि हुँदैन भन्ने नै ठुलो प्रश्न उठिरहेछ होइन। अब फाइनल सकेपछि त फोर्थ एडिसनको तयारी पनि गर्नुहुन्छ होला। त्यो चाहिँ के, अब यो हाइपोथेटिकल प्रश्न पनि हुनसक्छ। एन्फाको क्यालेन्डरमा यसलाई कसरी समावेश गर्न तपाईँहरू तयारी गरिरहनु भएको छ र तपाईँहरूको नेक्स्ट टार्गेट मुभ चाहिँ के छ?
हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँले हाइपोथेटिकल क्वेसनै राख्नुभयो होइन। तर अब डेफिनेटली फुटबलमा हामीले पनि के बुझ्नुपर्छ भने क्रिकेट भनेको एकदम एउटा फ्रेन्चाइज लिगको लागि बनेको स्पोर्ट हो, त्यसमा you find lots of time to schedule. फुटबलको केसमा हामीले एउटा क्यालेन्डर हुन्छ, फिफाको क्यालेन्डर हुन्छ, नेसनल टिमको आफ्नै क्यालेन्डर हुन्छ। अहिलेसम्म नेपालमा A division, B division, C डिभिजनको पनि कुनै क्यालेन्डर अलिकति कन्फर्म नभएको हुनाले we always have to accommodate. र यसलाई म नराम्रो कुरा हो भन्दिनँ। The idea is to do it every year. हाम्रो लागि पर्फेक्ट आइडियल सिनारियो भनेको चाहिँ यही मार्च अप्रिलको टाइममा नै हो। तर त्यो बिचमा पनि जहिले पनि फिफा विन्डो पनि हप्ता 10 दिन 15 दिनले चेन्ज हुनसक्छ होइन। सो हाम्रो लागि चाहिँ आइडियल स्केड्युल यही नै हो र हाम्रो प्लान अनुसारले हामीले एक्जिक्युट गर्न सकेसम्म हाम्रो नेक्स्ट इयर पनि यही वैशाखतिर नै गर्ने चाहिँ चौथो सिजन गर्ने टार्गेट हो।
यसमा मैले एउटा के जोड्न चाहेँ भने अब यो फिफाको सेड्युल अनुसारले श्रेष्ठजीले भन्नुभएको जस्तै होइन, एन्फाले एनएसएललाई दिइराखेको सेड्युल चाहिँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको त्यो सेड्युल होइन। अब यो वर्ष फिफाको कसरी हुन्छ त? अक्टोबर 9 र 14मा चाहिँ नेपालको म्याच छ, भियतनामसँग छ होइन। नोभेम्बर 18मा नेपाल र मलेसियाको म्याच छ। त्यस्तै मार्च 31मा नेपाल र लाओसको म्याच छ। यो किसिमले चाहिँ अब साफ जुन अहिले जुन जुलाईमा हुने साफ पनि पोस्टपोन भएको छ। त्यस कारणले इन्टरनेसनल क्यालेन्डर कहाँ छ त्यसमा डिपेन्ड हुन्छ। र अब हामी लिग हुने होइन, लिग कुन महिनामा गर्छौँ र कसरी जान्छौँ भन्दाखेरि अब भोलिको दिनमा चाहिँ पक्कै पनि होइन आइडियल सिचुएसन चाहिँ 31 मार्च यो विन्डो फिफा विन्डो सकिन्छ र त्यसपछि वर्ल्ड कप सुरु हुन्छ जुनको होइन। त्यस मार्चपछि ठ्याक्कै पछि वर्ल्ड कप मात्र हो फिफा विन्डो। त्यस कारणले मेमा होइन, मार्च मेको लागि नै हुन सक्ने सम्भावना हुन्छ। अक्टोबर नोभेम्बर एकदम सम्भावना चाहिँ होइन। अब फिफा विन्डो तिनवटा विन्डो भएको, तिनवटा म्याचेसको त्यो भएकोले हुन चाहिँ गाह्रो हुन्छ र।